अब शेयर बजार घटिरहेछ, सरकारले रेस्पोन्स गरेको छैन, सरकार जवाबदेही भएको छैन, होइन?
हजुर सर, हजुर।
सरकारले आफ्नो धारणा सार्वजनिक गर भन्दा सुनिरहेको छैन, होइन?
हजुर सर।
त्यही भएर हामीले चाहिँ आज धेरै पटक प्रयास गरेका छौँ अर्थमन्त्रीलाई भेट्नको लागि।
हजुर सर, हजुर।
अनि अहिले पनि हामी यो दक्षिण ढोकामा छौँ सिंहदरबारको, टाइम दिइरहेको छैन।
हजुर सर, हजुर।
अब यो बजार एकदमै अस्वाभाविक हिसाबले घटिरहेछ।
हजुर।
अब मन्त्रीले त्यसमा चाहिँ दिइरहेको अवस्था छैन।
हजुर सर।
सायद अब हामी अलिकति भोलि बिहानसम्म आएन भने अब लगानीकर्ताहरू स्वतः आन्दोलनमा उत्रने जस्तो देखिन्छ है।
हजुर सर, तपाईँहरूको माग के के हो खास त्यो शेयर बजार होइन, अब के छ नयाँ सरकारसँग माग?
होइन, माग त अब पुँजी बजार सुधारका कुराहरू हुनु पर्यो, होइन? सरकार रेस्पोन्सिबल हुनु पर्यो। पुँजी बजार घट्दाखेरि उनीहरूले स्टेटमेन्टहरू जारी गर्नु पर्यो। लगानीकर्तालाई ढुक्क भएर लगानी गर्नको लागि हामीले वातावरण दिन्छौँ भनेर त्यो खालको ग्यारेन्टी गर्नु पर्यो, होइन?
हजुर सर।
त्यो सरकारले गर्नुपर्ने जति पनि दायित्वको कुराहरू छ, गर्नुपर्ने कामहरू छ, त्यो चाहिँ क्रमशः ल्याउनु पर्यो नि त, अगाडि ल्याउनु पर्यो नि त।
हजुर सर, हजुर।
त्यही कुराहरू हो।
ए, अरू को को जानुभयो सर, कुन कुन सङ्घको?
हामी छौँ नेपाल शेयरधनी सङ्घ, नेपाल शेयरधनी लगानीकर्ता सङ्घ, त्यसपछि चाहिँ यहाँ थुप्रै 5-6वटा सङ्घको साथीहरू छौँ, लगायत यहाँ 200-300 जना लगानीकर्ता साथीहरू पनि हुनुहुन्छ।